अस्तिदेखि नै हो बिरामी भएको। पहाडको मेडिकलहरू हिँडाल्दा हिँडाल्दै अब सन्चो भइहाल्छ कि भनेर मेडिकलको औषधिहरू पनि चढायौँ। अनि घन्टा घन्टामा ज्वरो आउने अनि पुरै काम ज्वरो के काम्ने
हजुर, यस्तो यस्तो बढाउने, आँखा माथि गराउने, घन्टा घन्टामा भइरहेको छ हिजोदेखि।
ज्वरो आउने गऱ्यो।
मैले यो बच्चाको सबै चेक जाँच गरेँ। यो बच्चालाई ज्वरोसँग आउने बेहोसीपन हो, यो कम्प्लेक्स फेब्राइल सिजर हो। यो 24 घन्टामा यो धेरै पटक भइसक्यो। यसरी बार बार बच्चालाई 24 घन्टाभित्र धेरै पटक यसरी झट्का आयो भने कतै मस्तिष्क ज्वरो त भएन, कतै दिमागको झिल्ली सुन्निएको त छैन भनेर त्यो चेक जाँच गर्नुपर्ने हुन्छ। त्यसको लागि हामीहरूले एउटा बच्चाको सानो सियो राखेर ढाडबाट पानी निकाल्नुपर्छ र त्यो पानी जाँच गरेपछि बल्ल दिमागभित्र त्यो कीटाणुहरू छ कि छैन, मेनिन्जाइटिस छ कि छैन, मेनिन्गोइन्केफलाइटिस छ कि छैन भनेर पत्ता लाग्छ। त्यही भएर यो बच्चाको एउटा ढाडको पानी जाँच गर्नुपर्छ हजुर है।
नानीको बुवा साउदी अरब हुनुहुन्छ। एकचोटि तपाईँले कुरा गरिदिनुहोस् त।
हस्। प्रकृति नानी हजुरको छोरीको सबै चेक जाँच गरे। यस्तो झट्का आइरहने हुन्छ, यो ज्वरोसँग आउने बेहोसीपन हो, फेब्राइल सिजर हो। र तर यो 24 घन्टामा यो बच्चालाई धेरै पटक झट्का आयो, त्यही भएर यसरी कम्पन आउँदा कतै मस्तिष्क ज्वरो, मेनिन्जाइटिस अथवा मेनिन्गोइन्केफलाइटिस छ कि छैन भनेर चेक जाँच गर्नुपर्छ। त्यो जाँच गर्नको लागि एउटा मात्रै उपाय भनेको बच्चाको ढाडबाट थोरै पानी निकालेर 15 थोपा जति पानी निकालेर त्यो जाँच गर्नुपर्छ। त्यसपछि मात्रै त्यो रोग हो कि होइन भनेर पत्ता लाग्छ। हजुर, त्यस्तो डराउनु केही पर्दैन। त्यो एकदम सावधानीपूर्वक बच्चालाई ढाडबाट पानी निकाल्ने हो। धेरै आमा बुवालाई हजुरलाई जस्तो मनमा चिन्ता लागे आउन सक्छ, भोलि गएर बच्चा अपाङ्ग हुने हो कि बच्चा नहिँड्ने हो कि भनेर त्यस्तो डर हुन्छ। त्यस्तो केही पनि होइन। हुन्छ, हजुरलाई पनि धेरै धेरै धन्यवाद छ है। हस्, नमस्ते नमस्ते। थोरै पानी निकाल्ने हो, 15 थोपा पानी। यो बच्चाको ढाडबाट निकालेको पानीको रिपोर्ट आयो। रिपोर्ट एकदम राम्रो छ, अब चिन्ता गर्नु पर्दैन। अहिले पनि बच्चालाई ज्वरो आयो भने एउटा सिटामोल घरमा राखिरहनु होला। 6-6 घन्टामा 2 दिन 3 दिन सिटामोल दिनु होला। र बच्चालाई ज्वरो आएको अवस्थामा अग्लो ठाउँमा, घरको छतमा अथवा पानीको नजिक, कुवाको नजिक, आगोको नजिक एक्लै नछोड्नु होला। बच्चा एकछिनमा होसमा त आउँछ, तर कहिलेकाहीँ बेहोस हुँदा बच्चालाई दुर्घटनाहरू हुनसक्छ, बच्चाको ज्यान जाने डर हुन्छ। कपडा एकदम खुल्ला राखिदिनु होला बच्चालाई र वरिपरि केही धारिलो हतियारहरू छन्, त्यसले कहिलेकाहीँ चोटपटक लाग्न सक्छ, त्यसमा ध्यान दिनु होला। बच्चालाई त्यस्तो अवस्थामा जहिले पनि काखमा राख्नु होला। र गाउँघरमा कहिलेकाहीँ त्यस्तो हुँदा बच्चालाई जुत्ता सुहाउने चलन हुन्छ, त्यो एकदम गलत हो। कहिलेकाहीँ मुखमा पानी हाल्ने चलन हुन्छ, त्यो पनि एकदम गलत हो। त्यस्तो काम नगर्नुला। अरू चिन्ता गर्नु पर्दैन। 5 वर्ष भएपछि ठिक हुन्छ, हजुर आफै ठिक हुन्छ। र ज्वरो आएको बेला चाहिँ सावधानी अपनाउनु पर्यो हजुरले। हुन्छ, ल हस्, thank you.